सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र समुन्नत भविष्यका लागि हार्दिक शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। पत्नीलाई भुलेर पनि यी चिजहरू उपहारमा नदिनुस्। वास्तुशास्त्रसँग सम्बन्धित वास्तु टिप्स बोकेर आएको छु। हाम्रो ज्योतिषशास्त्रले बोलेका कुराहरू हुन्, यी कुराहरू तपाईलाई निकै नै काम लाग्ने सन्दर्भ सामग्री हुन् भन्ने मानेमा मैले यो भिडियो तपाईका लागि तयार पारेको छु। दर्शकवृन्द, पत्नीलाई यी चिज उपहार दिनबाट तपाई बच्नुहोस्। श्रीमतीलाई, पत्नीलाई, स्वास्नीलाई, आफ्नो जीवन साथीलाई यी चिजहरू उपहार दिनबाट बच्नुहोस्। यदि तपाईले बिर्सेर नजानेर त्यस्ता चिजहरू उपहारमा तपाईले दिनुभयो भने यसले मृत्यु समेत गराउन सक्छ, वा त्यति भएन भने पनि तपाई लोग्ने स्वास्नीको सम्बन्ध विच्छेदसम्मको स्थितिमा पुर्याउन सक्छ। लोग्ने स्वास्नीको सम्बन्ध भनेको यस्तो सम्बन्ध हो जुन अपरिचित व्यक्तिबाट जोडेर भावनात्मक सम्बन्धले सँगै जिउने र सँगै मर्ने कसममा ल्याइ पुर्याएको समेत साथ फेरो हो यो। एकले अर्कोलाई पुरै जिन्दगीभर साथ दिने कसममा जोडिएको सम्बन्ध हो यो। जति जति बढ्दै गयो समय, जति जति पुरानो हुँदै गयो, त्यति सम्बन्धको गाँठो बलियो हुनुपर्ने सम्बन्ध हो यो। जति पुरानो त्यति मजबुत सम्बन्ध हुनुपर्ने लोग्ने स्वास्नीको सम्बन्ध हो मेरो समादरणीय मित्र। तर कति घरहरूमा हामीले देख्छौँ, कति परिवारका सम्बन्धमा हामी देख्छौँ, त्यो जति पुरानो भयो चुस्दै चुस्दै गएको उखु जस्तो निरस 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 हुँदै जान थालेको छ। किन त यस्तै गल्तीहरू कहीँ कतै भएका छन् कि? तपाईको प्यार बडो मिठो विवाह गरेको भर्खर भर्खर त तपाईले विभिन्न खालका उपहार दिनुभयो होला, विभिन्न खालका गिफ्टहरू दिनुभयो होला। हो, त्यो उपहार दिने बेलामा तपाईले यस्ता गल्ती गर्नुभएको छ कि? जसका लागि भनेको लोग्ने स्वास्नीको सम्बन्धलाई मजबुत बनाउन, एकले अर्कालाई खुसी राख्न उपहार दिने प्रचलन समेत हामीमा छ, जुन तपाई हामी सबैलाई थाहा छ। विशेष गरी महिलाहरूलाई उपहार बहुत मनपर्छ। उपहार सानो किन नहोस्, उनीहरूलाई बहुतै प्रिय लाग्छ, बहुत मनपर्छ उपहार। त्यसैले पत्नीलाई खुसी राख्नका लागि प्राय पुरुषले बेला बेलामा उपहार दिने गर्छन्। यो राम्रो काम पनि हो। जस्तो कि बर्थडेमा, एनिभर्सरीमा, भ्यालेन्टाइन डेमा आदि इत्यादि। तर यसरी पत्नीलाई, श्रीमतीलाई गिफ्ट दिने, उपहार दिने बहानामा केही गल्तीहरू, केही त्रुटिहरू तपाईबाट हुन सक्छन्। लोग्ने स्वास्नीको सम्बन्ध कहिल्यै नटुटोस्, वर्षौं वर्षसम्मको सम्बन्ध दरिलो र बलियो अनि खदिलो बन्न सकोस् भन्नका लागि यस्ता वस्तुहरू उपहारमा दिनु हुँदैन। भुलेर पनि तपाईले यस्ता वस्तु उपहारमा कहिल्यै पनि नदिनुहोस्। कहिल्यै पनि गिफ्टका रूपमा यस्ता सामग्रीहरू तपाईले दिन हुँदै हुँदैन मेरो समादरणीय मित्र। त्यसैले के के कुराहरू हुन् त ती तपाईले जान्न जरुरी छ मेरो समादरणीय मित्र। मेरो प्रिय दर्शकवृन्द, मेरो समादरणीय मित्र, आज म त्यस्ता केही वस्तुहरूका बारेमा तपाईलाई बताउँदैछु कि जुन वस्तुहरू बिर्सेर पनि, भुलेर पनि, अन्जानवश पनि पत्नीलाई उपहारमा दिनु हुँदैन। नत्र जे पनि हुन सक्छ। श्रीमतीको मृत्यु पनि हुन सक्छ, श्रीमानकै मृत्यु हुन सक्छ। त्यति भएन भने पनि, ग्रह बलिया रहेछन् भने पनि लोग्ने स्वास्नीको सम्बन्ध नाम मात्रको हुन सक्छ, सम्बन्ध विच्छेद हुन सक्छ, एकले अर्कालाई शत्रुको व्यवहार गर्ने दिन आउन सक्छ। अन्जानमा गल्ती भयो होलान्, तर आउनुस् अबदेखि यी गल्तीहरू गर्नु हुँदैन। आज म तपाईलाई यी गल्तीहरू नदिनका लागि एउटा पुलको काम गर्नेछु कि तपाईले त्यस्ता वस्तु श्रीमतीलाई उपहार अबदेखि दिनुहुने छैन। बुझ्नुभयो नि? अब आइन्दा दिनदेखि तपाईले उपहारमा त्यस्ता वस्तुहरू पक्कै पनि दिनुहुने छैन। के के कुराहरू हुन् त म बताउँछु 1 2 3 गरेर। पहिलो नम्बर हो शास्त्रका अनुसार सेतो लुगा। कोही पनि चाहँदैन कि पति पत्नीको सम्बन्धमा ग्रहण लागोस्, कुनै बैरीको आँखा नलागोस्, सबैले चाहन्छन् पति पत्नीको सम्बन्धमा तपाईको जिन्दगी बेरङ्गको नहोस्। त्यसैले भुलेर पनि सेतो कपडा, सेतो वस्त्र भुलेर पनि, बिर्सेर पनि श्रीमतीलाई उपहारमा तपाईले नदिनुस्। शास्त्रका अनुसार एकदम सफा सेतो, क्लिन सेतो कपडा पत्नीलाई उपहारमा कहिल्यै पनि नदिनुहोला, कहिल्यै पनि दिनु हुँदैन यस्तो। न त उसले भनेको श्रीमतीले अथवा न त श्रीमतीले पहिरिने नै हुन्छ। श्रीमानले यस्तो कपडाहरू ल्याइदिँदा न लिनुहुन्छ, न यस्तो कपडा पहिरिनु नै हुन्छ। धर्मशास्त्र अनुसार कुनै पनि स्त्रीको अथवा कुनै पनि स्त्रीले यो नियम मान्नै पर्छ कि पुरा सेतो वस्त्र कुनै पनि विवाहित स्त्रीले, कुनै पनि विवाहित महिलाले पहिरिनु हुँदैन, लगाउनु हुँदैन। यसले विवाहित स्त्रीलाई नकारात्मक ऊर्जा दिन्छ। यस्तो बिर्सेर पनि नगर्नुहोला। पहिलो नम्बर के त भन्दा सेतो कपडा।
सेतो कपडा त्यो एकदम सफेद कपडा, त्यसमा कुनै अरू रङ नमिसिएको अथवा कुनै धर्का डिका नभएको त्यस्तो कपडाहरू हुन्छ नि, क्लिन सेतो कपडाहरू कहिल्यै पनि श्रीमतीलाई उपहारमा नदिनुहोला मेरो समादरणीय मित्र। अब 2 नम्बर, भान्सा कोठाको सामान। अक्सर भान्सा कोठाका लागि आवश्यक सामान पतिले नै, श्रीमानले नै किन्ने चलन हुन्छ। कहिलेकाहीँ पुरुषको दिमागमा के चल्छ भने भान्साको सबै सामग्री मैले किन्नुपर्छ, मैले नै खरिद गर्नुपर्छ भने यस्तो किन नगरौँ कि भान्सा कोठामा प्रयोग हुने कुनै वस्तु उसलाई उपहारमा दिउँ, भान्सामा प्रयोग पनि भइहाल्छ, श्रीमतीलाई उपहार पनि भइहाल्छ, श्रीमती खुसी पनि भइहाल्छिन्। यस्तो ज्यादा टाठो दिमाग, ज्यादा बाठो दिमाग चलाएर चक्कु जस्ता धारिला वस्तुहरू पत्नीलाई गिफ्टमा दिन्छन् कतिपय श्रीमानहरूले। तर तपाईलाई के थाहा, यस्तो वस्तु पूर्ण नकारात्मक ऊर्जाले भरिएको हुन्छ। चक्कु प्रेमको प्रतीक होइन, यसलाई उपहारमा दिनु अघि 100 पटक सोच्नुहोस्, 1000 बार पटक सोच्न जरुरी हुन्छ कि चक्कुले सम्बन्ध टुट्छ, जोडिँदैन। चक्कुले सम्बन्धलाई तोड्ने काम गर्छ, काट्ने काम गर्छ, कैँचीको काम गर्छ, छुराको काम गर्छ, न कि जोड्ने काम गर्छ। चक्कु तपाईले अन्य कारणले किन्न सक्नुहुन्छ, नकिन्नुहोस् भनेको होइन, तर उपहार दिने मनुष्यले चक्कु किन्ने सोच्दै हुनुहुन्छ भने तपाईले त्योभन्दा मूर्खता अथवा त्यो तपाईभन्दा मूर्ख संसारमा कोही पनि हुन सक्दैन। यसर्थ यस्तो गल्ती कृपया भुलेर पनि नगर्नुहोला। पत्नीलाई दिने उपहारले पति पत्नीको सम्बन्धलाई जोड्न सक्नुपर्छ, तोड्ने होइन। पुलको काम गर्नुपर्छ, कैँचीको काम होइन। नकारात्मक ऊर्जाले भरिएको चक्कु, धारिलो हतियार कहिल्यै पनि पत्नीलाई उपहारमा नदिनुहोला, नत्र तपाईले पत्नीलाई नै गुमाउनु पर्ने दिन पनि नआउला भन्न सकिन्न। त्यसैले धेरै बाठो नहुनुहोला। कहिलेकाहीँ यसरी दुईतिर काम लाग्छ भन्ने किसिमले तपाईले चक्कु वा चक्कु जन्ने कुनै पनि वस्तुहरू नकिन्नुहोला मेरो समादरणीय मित्र। म यही अनुरोध विनम्रतापूर्वक तपाईलाई गर्न चाहन्छु। अब नम्बर 3, कुनै पनि पुरुषले आफ्नो पत्नीलाई जुत्ता चप्पल उपहारमा दिनु हुँदैन। अर्को कुरा, बिर्सेर पनि भुलेर पनि तपाईले आफ्नो श्रीमतीलाई, आफ्नो पत्नीलाई जुत्ता चप्पल उपहारमा दिनु हुँदैन। यसो गर्नु पनि बहुतै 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 अशुभ मानिन्छ। वास्तुशास्त्रले यही भनेको छ कि पतिले पत्नीलाई उपहारमा जुत्ता चप्पल दिनु हुँदैन। यदि तपाईँ पत्नीलाई जुत्ता चप्पल उपहार दिन चाहनुहुन्छ अथवा उपहार होइन जुत्ता चप्पल दिन चाहनुहुन्छ, किनिदिन चाहनुहुन्छ भने श्रीमतीलाई नै, पत्नीलाई नै पसलमा लगेर किनिदिनुहोस् वा किनेरै ल्याइदिनु भएको छ भने पनि उपहार दिएको तरिकाले कहिले नदिनुहोस्। तर उपहारको शैलीमा पत्नीलाई जुत्ता चप्पल उपहारमा कहिले दिन हुँदैन। यदि तपाईले यस्तो गर्नुभयो भने तपाईको सम्बन्धमा नकारात्मक असर पर्न सक्छ। बुझ्नुभयो नि मेरो समादरणीय मित्र। अब के गर्ने, जुत्ता चप्पल किनेर र्यापिङ गरेर के ल्यायो भनेर सरप्राइज किसिमले गिफ्ट, जसरी गिफ्टलाई र्यापिङ गरिन्छ नि, हो त्यसरी चाहिँ कहिल्यै पनि गर्न हुँदैन। किनेर ल्याइदिनु भने ला नि त सामान्य किसिमले तँलाई गिफ्ट है, तिमीलाई यो उपहार है, यो किसिमले कहिले पनि प्रस्तुत नहुनु होला मेरो समादरणीय मित्र। कुनै पनि व्यक्तिको चाहना के हुन्छ भने उपहार यस्तो होस् है, कुनै पनि मान्छेको, कुनै पनि व्यक्तिको, कुनै पनि स्त्रीको, कुनै पनि महिलाको चाहना के हुन्छ भने उपहार यस्तो होस् जुन यादगार बनोस्। तर त्यसको सट्टा उपहारमा जुत्ता चप्पल भयो भने तपाईलाई कस्तो लाग्छ आफै सोच्नुहोस् त। उपहारको बक्स खोल्दा जुत्ता चप्पल देख्दा कस्तो महसुस होला? यो धेरै मान्छेहरूले नजानेर गल्ती गरिरहनु भएको हुन्छ। यो चाहिँ उपहारमा त्यो गिफ्टको बक्समा हैन र्यापिङ गरेर पुरा प्याक गरेर हैन त्यो गिफ्ट दिने चलन हुन्छ। यो अत्यन्तै अशुभ हो मेरो समादरणीय मित्र। हिन्दू धर्मले यो कामलाई गर्न हुँदैन भनेको छ। जुत्ता चप्पल खिएर जान्छ, कारण बताउँछु है म। जुत्ता चप्पल त लगाइन्छ, लगाएपछि खिइन्छ, जुत्ता चप्पल खिएर जान्छ हो मित्र, जुत्ता चप्पल खिएर जान्छ। तपाईँ पत्नीको सम्बन्ध के जुत्ता चप्पल जस्तै हो? पुरानो भएपछि नयाँ फेर्नलाई? लोग्ने स्वास्नीको सम्बन्ध भनेको पुरानो जुत्ता चप्पल पुरानो भएपछि नयाँ फेर्ने जस्तै हो त? पक्कै पनि होइन। तपाईँ कस कसले चाहनुहुन्छ हुन्छ अथवा तपाईँ कस कसले चाहनुहुन्न कि आफ्नो पत्नीसँगको सम्बन्ध नटुटोस्, कमेन्टमा लेख्नुहोला। तर यो गल्ती चाहिँ तपाईले नगर्नुहोला। तपाईलाई तपाईको पत्नीसँग सम्बन्ध विच्छेद होस्, जुत्ताको तलुवा जस्तै खिएर जाओस् तपाईको लोग्ने स्वास्नीको सम्बन्ध भन्ने तपाईँ बुझ्नुभयो नि, तपाईले चाहनुहुन्छ भने तपाईलाई भन्नु केही पनि छैन हैन। तपाईलाई श्रीमती मन परिरहेको छैन, यो श्रीमतीसँग मेरो डिभोर्स होस् हैन, मैले सात फेरो लिएर हजारौँमा छानेकी केटीसँगको अथवा स्त्रीसँगको महिलासँगको सम्बन्ध तहस नहस होस् भन्ने तपाईँ चाहनुहुन्छ भने मेरो भन्नु केही पनि छैन। तर श्रीमान श्रीमतीको सम्बन्ध भनेको 7 जन्म तक हो भनेर अग्निको 7 फेरो लिएर भगवानको मन्दिर अगाडि सारा आफ्ना अभिभावक नातेदार इष्टमित्रलाई साँची राखेर तपाईले सिन्दुर हाल्नुभएको हो भने पक्कै पनि तपाईँ चाहनुहुन्न कि आफ्नो पत्नीसँगको सम्बन्ध टुटोस्। अनि तपाईले कसरी जुत्ता चप्पल उपहारमा दिनुहुन्छ त? पक्कै पनि दिनुहुन्न। त्यसैले मेरो समादरणीय मित्र, यो गल्ती पनि तपाईबाट नहोस्। वास्तुशास्त्रले भनेका यी कुराहरूलाई तपाईले मध्यनजर गर्नुहोला, शिर उपर गर्नुहोला र तपाईको घरमा त्यस्तो दुःख कष्ट कहिल्यै पनि नआओस्। यो वास्तु बिग्रियो भने यति नराम्रो हुन्छ नि, त्यो विषयमा तपाईलाई मैले धेरै भिडियोहरूमा अनुरोध गरिसकेको छु। के छ आजको सन्दर्भ सामग्री यति हो। तपाईको राय कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। तपाईको सल्लाह सुझाव सँगसँगै तपाईको विचार कमेन्ट बक्समा लेख्दा सभ्य भाषामा प्रस्तुत भइदिनुहोला। म अर्को भिडियोमा तपाईलाई भेट्छु। जय श्री राम।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।